हेलो एन्ड नमस्ते लेडिज एन्ड जेन्टलमेन, तपाईँ हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र हामी साथमा छौँ केबाट? यस, it's Prom Vlogs. र अब यसै नयाँ नयाँ प्रोग्रामहरू त आइरहेछ, तपाईँहरूको साथ माया यति धेरै पाइरहेछौँ, हौसला पनि सँगसँगै छ, हामी एकदम उत्साहित पनि छौँ। यो हाम्रो अफिसको माहौल भइहाल्यो, यहाँबाट इन्टरभ्यू पनि गइरहेछ आफ्नै सेलेब्स विथ अमृता भनेर होइन। र हाम्रो अफिसको माहौल यस्तै छ, यहाँनिर एडिट पनि भइरहेछ। र ओहो राजु,
हजुर हजुर, यस यस yes yes.
यो हाम्रो the new ghost in town talks about meme रे होइन। यता चक्रजी पुरा पब्जीमा व्यस्त हुनुहुन्छ होइन। गाइस, आज the most important thing एउटा भइरहेको छ। म तपाईँहरूलाई कहाँ लिएर जाँदैछु भनेपछि आज एउटा गीत रिलिज हुँदैछ, मैले गरेको म्युजिक भिडियो, जुन तपाईँले हेर्न सक्नुहुन्छ। यो तल डिस्क्रिप्सनमा म लिङ्क राखिदिन्छु, हेरेर साथ दिनु होला, माया गरिदिनु होला, के कस्तो लाग्छ भनिदिनु होला। तर अब यसको टिमलाई पनि एकचोटि भेटौँ। अनफर्चुनेटली हामीले अहिले सञ्जीव पराजुली र टिका प्रसाईज्यूलाई चाहिँ भेट्न सकेनौँ, त्यसै गरी लिरिक्स राइटर दिनेश अधिकारी र रञ्जित गजमेरलाई पनि भेट्न सकेनौँ। तर जे जे हुन्छ जस्तो हुन्छ म माहौलमा लिएर जान्छु। So are you ready guys? Let's go. Actually एउटा कुरा पनि थप्न मन लाग्यो, अहिले धेरै कन्ट्रोभर्सीहरू भइरहेछ, दुई थरीको मतहरू पनि आइरहेछन्, जस्तै अभिव्यक्ति स्वतन्त्रता, फ्रिडम अफ स्पिचको बारेमा र त्यसै गरी मानहानिको बारेमा पनि। यो कुरामा चाहिँ मैले पनि मेरो फेसबुकको स्टेटसबाट पनि मतलब आफ्नो आइडिया, आफ्नो ओपिनियन बताइसकेँ। तर के लाग्छ भन्दाखेरि आफ्नो फ्रिडम त युज गर्न पाइन्छ, तर फ्रिडम युज गर्न पाइन्छ भन्दैमा अरूलाई हानि गर्न कदापि पाइँदैन। कसैको इज्जतमा आँच आउँछ भने कदापि पाइँदैन। त्यो चाहिँ एउटा सिभिलाइजेसनको जग पनि हो होइन। त्यही भएर एकअर्कालाई सम्मान दिन सिक्नुपर्छ। हरेक कुराले अपशब्दहरू प्रयोग गर्दैमा मात्रै सबैले रुचाइन्छ भन्ने छैन, सबै तरिकाले पनि गर्न सकिन्छ कति कुराहरू। That's my entirely individual opinion होइन। अब बाँकी तपाईँहरूलाई के लाग्छ त्यसको विषयमा पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। र अहिलेको लागि चाहिँ let's get going. Alright guys, ल अहिले हामी चाहिँ यहाँ सुप्रिम पराजुली भन्ने हुनुहुन्छ हाम्रो ब्रो, एकदमै ट्यालेन्टेड एडिटर, जसले चाहिँ हाम्रो गीत जानी जानी एउटा गल्ती गरेको छु मैले भन्ने एडिट गर्दै हुनुहुन्छ। यो भिडियो चाहिँ मैले अघि नै पनि भनिहालेँ, रञ्जित गजमेरज्यूको कम्पोजिसन हो, एकदम रेस्पेक्टेड मान्छे। अनि त्यसै गरी दिनेश अधिकारीको लिरिक्स अनि गाउनु भएको छ सञ्जीव पराजुली र टिका प्रसाईले। अनि यो गीतको क्यामेरा पर्सन चाहिँ अर्जुन तिवारी, अनि त्यसपछि डिरेक्टर चाहिँ हाम्रो सान थापा, जो चाहिँ I'm sure यहीँभित्र हुनुहुन्छ। र भित्रको माहौल के के छ I'm gonna show it to you guys. हामी आइसकेका छौँ। अनि आज तिमी एक्साइटेड छौ भिडियो हेर्नको लागि?
एकदमै।
आज रिलिज पनि हुँदैछ होइन?
अँ, हो।
हो, गीत गाउन आउँछ तिमीलाई त्यो गीत? गुनगुनाइदेऊ न, कस्तो थियो अरे?
मलाई आउँदैन।
आउँदैन, बास आज सुटिङ गरेर। ल let's get going, हेरौँ भित्रको के छ scene. Hello hello, surprise surprise surprise.
hello
हाम्रो डिरेक्टर हुनुहुन्छ सान्जी, अरे वाह।
जानी जानी।
अनि हाम्रो एडिटर सुप्रिमजी, अघि मैले यति धेरै भनिसकेँ को बारेमा। हेलो हजुर, नमस्ते।
आँखा गजब रहेछ।
ए हामी के हेर्दैछौँ? म त भिडियो भइरहेको छ।
अबको केही बेरमै अब भिडियो आउँदैछ। हामीले मेल गर्दैछौँ अस्ट्रेलिया, सञ्जीव हाम्रो सिङ्गर सञ्जीव पराजुलीको अकाउन्टबाट आउँदैछ।
वाह, ए अँ, सानलाई कतिको एक्साइटमेन्ट छ यो भिडियोलाई लिएर?
अब यो अलिकति हामीले भिडियो मेकिङमा अलिकति डिफ्रेन्ट चिज भन्नाले अब सबैले डिफ्रेन्ट भन्छन् होइन, तर यसो साँच्चीकै डिफ्रेन्ट छ होइन, किनभने हामी नाइन्टिजमा पुगेका छौँ होइन। अब नाइन्टिजमा छौँ, एउटा सानो स्टोरी थिम बोकेका छौँ।
90sमा छौँ होइन?
हाम्रो रञ्जित गजमेरको कम्पोज र एरेन्जमा मिठो गाना बनेको छ। अब भिडियो बाँकी, अब युट्युबमा आएपछि।
है जस म पनि एकदम एक्साइटेड छु यार। पहिलोचोटि यार जुङ्गा राखेर भिडियोमा काम गराएको यार सानले होइन मलाई होइन।
यो
अनि अब यो चिज चाहिँ एकदम धमाकेदार हुनेवाला छ।
अझ म पसिनै पसिना भएको छु, अझै पुरै कामको रसमै छु पुरै।
लागु आज कामको रस मात्रै होइन होला नि, आज त गाडी पास गरेको भन्ने पनि सुन्दै मैले। अरे वाह यार, लड्डु लड्डु, यो कुरा गोप्य नै राख्नु होला।
ओहो, त्यो चिज त त्यो चाहिँ गोप्य नै थियो।
त्यो गीतले पनि एकदम ट्रेन्डिङको 1 करोड हान्दैछ।
1 करोड हान्दैछ आज।
त्यो भिडियोको डिरेक्टर पनि हाम्रो सान्जी नै हो होइन।
Thank you, thank you. आज 1 करोड जाँदैछ यो कुरा गोप्य पनि।
वाह, ल हामी पनि एकदम खुसी छौँ, तर यो कुरा अब गोप्य रहेन, सबलाई थाहा भइसक्यो होइन। अनि तपाईँलाई के गर्नुपर्छ, you know it guys, like share and subscribe. र हाम्रो भिडियो जहिले आउँछ जानी जानी भने त्यो चाहिँ तपाईँले हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यति चाहिँ एउटा रिक्वेस्ट पनि हो। Thank you. अब बाँकीको अपडेट हामी दिँदै गर्छौँ होइन।
ओके ओके,
यहाँनिर हाम्रो सिनेमाटोग्राफर पनि हुनुहुन्छ, उहाँलाई सरप्राइज दिन जाँदैछौँ हामी। अर्जुन दाई
के भएर त?
हेलो, के छ खबर?
के हो यो?
सधैँ तपाईँ मात्रै खिच्ने, हामी खिच्न नपाउने।
के हो त?
ल हेर, दिउँसो सुतेर हाम्रो व्यस्त सिनेमाटोग्राफरको।
अलिक सन्चो छैन क्या त्यो टाइफाइड त्यो।
ए ला हो र, के भएछ तपाईँलाई? टाइफाइडै भएको? ओहो, ल गेट वेल सुन अर्जुन दाई यार, तपाईँ एकदम प्रिय मान्छेहरू, तपाईँ यस्तो बिरामी हुँदा।
ल thank you. म उठ्नै पऱ्यो।
त्यसै गरी हाम्रो यहाँनिर ड्रेस डिजाइनर हुन्छ, तर सबैजना यस्तो यार सुतेको भएर लो एङ्गलबाट खिच्दा यो पनि बवाल आउँदो रहेछ। हाम्रो देशको युवा यसरी दिउँसै सुत्न त नहुने। तर आशिषजी अरू के छ खबर? ठिक छ होइन?
ठिक छ एकदम ठिक।
सब ठिक छ होइन? हेर्नुभयो भिडियो जानी जानी? हेर्नुभयो भिडियो जानी जानी?
जानी जानी हेऱ्यो,
हेर्नुभयो? अर्जुन दाइले हेर्नुभयो?
हेरेँ है, घर फाइनल गरेको नि त हामीले।
कस्तो लाग्यो तपाईँलाई भिडियो?
राम्रो लाग्यो, राम्रो भएछ। अहिले चाहिँ अर्को भिडियोको प्रमोसन हुँदैछ क्या।
अर्को भिडियो हेर्दैछ अहिले।
अर्जुन दाई र हामी भनेको चाहिँ कान्तिपुरमा कलेज सिरियल आउँदाखेरिदेखि सँगै काम गरेर मान्छे होइन, एकदम ट्यालेन्टेड मान्छे हुनुहुन्छ, आदरणीय एकदम प्रिय दाई हुनुहुन्छ होइन। तर एकदम राम्रो काम गर्नुभएको छ, एकदम राम्रो काम गर्नु पनि हुन्छ। र भिडियो म्युजिक भिडियो के बनाउनु छ भने उहाँलाई कन्ट्याक्ट गर्नु होला। कन्ट्याक्ट नम्बर तल लेखिदिन्छु म, नमिल्ला फोन नम्बर दिन त नमिल्ला। तपाईँलाई कन्ट्याक्ट गर्ने कसरी त मान्छेले तपाईँसँग काम गर्नु पऱ्यो भने?
फेसबुकमा अर्जुन तिवारी छ, खोज्ने ट्याक्क।
फेसबुकमा अर्जुन तिवारी भनेर खोज्नु होला, काम पऱ्यो भने उहाँलाई सम्पर्क गर्नु होला। मेरो ग्यारेन्टी चाहिँ काम एकदम राम्रो हुन्छ। Thank you very much. अनि अरू केही भन्नु छ तपाईँलाई आफ्नै अनलाइन हेरिरहनु भएको अडियन्स?
के भन्नुहुन्छ? आजदेखि चाहिँ हाम्रो झुम्का रिलिज भयो, अनि त्यसपछि जानी जानी पनि रिलिज हुँदैछ।
मेरो रुममा
दुई चारवटा भिडियो राम्रो राम्रो भिडियो रिलिज हुँदैछ, हेरिदिनु होला के कस्तो छ।
सो अनि त्यहाँमाथि उहाँ the voice of नेपालको पनि डिओपी हुनुहुन्छ होइन।
डिओपी
तपाईँलाई पनि धेरै धेरै शुभकामना छ, अनि शीघ्र स्वास्थ्य लाभको पनि एकदम कामना छ।
धन्यवाद धन्यवाद धन्यवाद।
दाइ तपाईँलाई बिरामी देख्दा मजा आउँदैन, तपाईँ यस्तो जली मान्छे,
ड्रेस
गर्मीले गर्दाखेरि त सबैजना
पसिनै पसिना आछ भनेको दाइ के भएको हेर्नु त, यस्तो निधारभरि पुरै।
हो।
तपाईँलाई त झन् आउँछ होला है ज्वरो आएको बेलामा त पसिना।
अझ होइन, ज्वरो चाहिँ छैन अहिले, मलाई लगभग रिकभर भइसकेको छ। अब एक दुई दिन,
कति भयो भएको चाहिँ थाहा भएको डक्टरले
5-6 दिन भइसक्यो। अब म आज एक दिन, भोलिदेखि त सुटिङ सुरु हो, अब गर्नै पऱ्यो नि।
है?
अब
के औषधि खान्थेछ डक्टरले?
सरकार आउनु न, मेरो अफिस जानु।
डक्टरले खै अब त्यो औषधि त के थाहा हुन्छ र, अब त्यो कहाँ औषधि थाहा हो त?
याद भएन मलाई। कस्तो गाह्रो हुन्छ ज्वरो आउँदा टाइफाइड हुँदा,
अभियसली यार गाह्रो त भइहाल्छ नि, ज्यान ललाएर नि त्यो त।
म चाहिँ खासै अर्को भिडियो बनाउनु पऱ्यो, तपाईँको अफसम्म कुरा नभए प्रब्लम ड्राइभर किन बस्नु, घर
पसिनाहरू पनि आउँछ।
त्यस्तो पसिना चाहिँ आएको ज्वरो छैन क्या, ज्वरो थियो होइन, ज्वरो
नआउनु
टाइफाइड केले लाग्दो रहेछ डक्टरले के भन्यो?
खराब पानी मेन कुरो।
खराब पानी,
अब हाम्रो सुटिङको ठेगान हुँदैन, जहाँ पनि जहाँ खाना मेन कुरो खाना खाने कुरा र पिउने कुरामा चाहिँ त्यो नभएर कि
खानेकुरा ठेगान यो हाम्रो अडियन्सको लागि पनि भयो एउटा खाने कुरा र पिउने कुरामा चाहिँ एकदम सावधानी अपनाउनु होला होइन।
कुरा र
जे पनि प्रदूषित हुनसक्छ, किनभने हाम्रो वातावरण पनि एकदमै प्रदूषणले भरिएको छ आजकल।
प्रदूषण।
सबै ख्याल राख्नु होला, आफ्नो स्वास्थ्य एकदम सुमधुर राख्नु होला र यो माया यथावत राख्नु होला। Thank you guys, see you in the next frame. यो गाडी चाहिँ हाम्रो सानको, आहा ल, हाम्रो सान भनेको पर्फेक्ट उदाहरण हो मान्छेलाई मेहनत गरेर नेपालमै बसेर गाडी किन्न सकिन्छ काम गरेर भन्ने। आज यो अनबक्सिङ आजै पास भयो होइन यो
खत्तम भइसकेको छ।
i20 active. अरे वाह,
Follow me भन्नु, फलो मी।
ल सर, हामी आइसके। ल यो के खाले एन्ट्री थियो यार, चट्ट हामी भिडियो हेर्दैछौँ होइन छन चाहिँ, तर पुरा बत्ती निभाएर हेर्ने रे होइन। भिडियोको थोरै झलक हेरौँ है। Wow,
आगो रे के भन्छ।
Baba consultancy, Baba education consultancy. मिलेङ्गे हो कि मिलान्स हो कि के हो यो?
मिलान छ।
जाने जाने। ओ वाउ, एकछिन पज गरौँ, पज गरौँ, पज गरौँ। राइट, यो भिडियो सबै अहिले यहीँ हेर्नु हो भने युट्युबमा के हेर्नुहुन्छ त? त्यही भएर युट्युबमा गएर हेर्न चाहिँ नछुटाउनु होला। अहिले हामी हेर्छौँ ल। Thank you. कस्तो लाग्यो त मेरो मिसेसलाई मेरो भिडियो?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। अलि माथिबाट नखिच्नु भन्छ कि। ल कस्तो लाग्यो फेरि अब तलबाट खिचेर के चाहिँ राम्रो लाग्यो, के पार्ट चाहिँ
त्यही 90s कुराहरू अनि त्यसपछि भिडियोको कलर, कन्सेप्ट सबै कुरा मन पर्यो।
सबै मन पर्यो? ल उसो भए भिडियो जानी जानी युट्युबमा छ भनेर अडियन्सलाई भन्नु पर्दैन त।
भिडियो जानी जानी आज रिलिज हुँदैछ, भ्लग चाहिँ भोलि आउँछ होला र सञ्जीव पराजुली दाईको युट्युब च्यानलबाट रिलिज हुँदैछ, हेर्न नभुल्नु होला र कमेन्टमा लेख्नु होला तपाईँलाई के मन पर्यो के मन परेन, एकदम खुल्ला मन गरेर लेख्न सक्नुहुनेछ।
Wow, thank you, thank you so much. सानो होइन त, ठिक छ नि।
हो, म एकदम पसिनै पसिना छु होइन, एकदम पुरै चाहिँ उस भइरहेको छ, एकदम तनाव छ।
लास्टै टेन्सन छ यार,
आज दुई दुईवटा भिडियो रिलिज थियो होइन।
गर्मी छ नि यार, वेदरै गर्मी छ नि यार। ल झुम्काको लागि पनि बधाई छ होइन, एकदम राम्रो गइरहेछ भ्युज पनि।
धन्यवाद धन्यवाद। अब केही क्षणमा जानी जानी पनि आउँदैछ होइन।
अनि जानी जानीको बारेमा के छ त, कस्तो लाग्यो भिडियो हेरिसकेपछि?
अब भिडियो हेरेपछि त के लाग्ने हो, सबै आफैले सोचेर आफ्नै कल्पनामा बनाएको चिज हो होइन।
त्यही त उत्रियो आफ्नो कल्पना अनुसारको।
कल्पना अब कति चिजहरू, मौसमको त्यो दिनको कन्डिसन पनि कस्तो थियो एकदमै होइन, पानी परेर होइन, त्यो चिज पनि थियो।
ओ है, हामीले एकदम वर्स्ट कन्डिसनमा हो त यार
त्यति हुँदा हुँदा पनि हामीले एक दिनको सुटमा धेरै राम्रो काम भएको भन्नुपर्छ त्यसलाई होइन।
है।
जस अब बाँकी त अब पब्लिकको लागि छोड्नुपर्छ।
ल भनिसकेपछि अब हाम्रो डिरेक्टर साहबले पब्लिकलाई छोड्ने भनिसकेपछि अब सबै जिम्मा पब्लिकको, तपाईँहरूले हेरेर माया गरिदिनु होला, यसलाई सकेसम्म साथ दिनु होला, किनभने हामीलाई सबैभन्दा धेरै आवश्यकता भनेको तपाईँको मायाको छ। यो तपाईँको माया पायौँ भने अझै यस्तो कामहरू धेरै लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ हेर्दै गर्नुहोला आफ्नै अनलाइन। र यो हो Pram Vlogs. Guys, like, share, comment and yes, you know that. Subscribe with that bell button. Bye for now. Bye.
Bye.
Bye.